र खतरा जिटन हानिदिन्छ यो भैरवा यो होइन। अनि यहाँ चाहिँ हेर्नु न हिमाल देखेर मजाको। Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। आज चाहिँ गाइज निर्वाचनको लागि चाहिँ भोटर कार्ड गराउन जाने हो। अनलाइन फर्म भरियो, अब सिर्फ त्यहाँ गएर बायोमेट्रिक गर्नु छ, फोटो खिच्ने, फिङ्गर प्रिन्ट, त्यसपछि भइन्छ। गाइज आफू चाहिँ भैरवा यो होइन। अनि यहाँ चाहिँ हेर्नु न हिमाल देखेर मजाको। मुला साग 2 मिनटको लागि भैरवा आउनुपर्छ यार। 10 2 मिनटको लागि कि 2 मिनटको लागि एउटा बैसोको फोटो खिच्छु। प्रायः 2 मिनटमा खिच्यो। यो हिमाल चाहिँ खतरा। जिल्ला निर्वाचन कार्यालय भइयो, नेपालको झन्डा। धेरै गाडी, 3जना भोट केमा, सबै भोट केमा, केपी ओलीमा, भोट केमा, केपी ओलीमा, घर घन्टी होइन, घन्टी नै गिलास, बन्चरो, भोलामाई, सबमा गाडी पनि होला। चस्माबाट नि कोही उठाउने, चस्मा पनि हालिदिने सबै चस्मा ग्याङ। गाडी रोक्दै है गाडी त नेक्स्ट फेरि कसले पोखरा पोखरा हिमाल भन्छ नि हेर भैरवाबाट नेक्स्ट फेरि भैरवाबाट हिमाल गयो। ला पिटर
स्क्यान गरौँ, स्क्यान गरौँ।
रुकै कसरी हुन्छ यार यहाँ। 360 जिटन लुकेछ बाबु कहाँ छ?
हामी लुकेछौँ है, हामी चाहिँ लुकेछौँ। बाबुले गयो भनेछ, हामी त्यहाँ
आएको छ अब। रोछ बिचरा भाइ बाबु।
जाऊँ भाइ बिचरा।
झा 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 झा।
वान
नगरिकन चुपचाप राख्दैन कि।
बोलाएपछि जान्छ। बोल्दैन।
ओ भान्जो के हेरेको, के हेरेको, यता हेरेर के हेरेको? र खतरा जिटन हानिदिन्छ यो मैले अब जिटन हानिदिन्छ हेर यहाँ। जिटन जिटन हेर हेर बाबु जिटन खतरा हानिदिन्छ हौ जिटन। खेल्न सही रहर हुन्छ गाइज, अहिले खेल्न पाइरहेको छु। भैरवाबाट चाहिँ आइयो, भैरवाबाट चाहिँ यता हेर्छु भन्दा चाहिँ एकदम खाली खाली देखेँ मैले। अब यसो बाहिर हेर्नु कसरी मिलाएर राख्नु रहेछ। Let's go. यहाँ त एकदम बढिया मिलाएर राख्नुभएको छ। यहाँ त लिक्विड पनि त राख्नुभएको छ के अरे? लिक्विड होइन, होइन लिक्विड, लिक्विड होला भनेको त होइन, अरू केही होला नि। कता तातो आएको र यहाँ आज, हिजो अस्तिसम्म त थिएन, आज त लास्टै तातो हुन्छ। सामान भएर नि होला, उहाँदेखि छ यार, हरेक धेरै छ अब यस्तोमा त। B18 वाला, BP8 खतरा गरी मिलाउनु। क्रिकेट रोज खिड्की हो के घर हम आ जाते हैं। ल त गाइज, मैले चाहिँ च्यालेन्ज कम्प्लिट गरेँ। भोटर कार्ड गराउने च्यालेन्जमा चाहिँ मैले पनि पार्टिसिपेट गरेको थिएँ। मेरो चाहिँ एकदम मजाले कम्प्लिट भयो। केही गर्नु पर्दो रहेछ कि गाइज। उनीहरूले त हाम्रो आज लक राम्रो भएर पनि होला, भिड पनि थिएन। अनलाइन फर्म दिदीले भरिदिए, त्यसपछि म दिदी र बहिनी भएर गइयो। यहाँदेखि भैरवा 1 घन्टा लाएर अनि झन् अबेला हुन्छ नि, चाँडो गएको हेर्नुहोस् है। त्यहाँ जाँदा त खाली छ के अरे यार। जाने बित्तिकै दिदीको पालो, त्यसपछि मेरो पालो, त्यसपछि बहिनीको पालो। 5 मिनट लाग्यो 3जनाको घर, त्यसपछि भइयो। अब कतिजनाको अबेला पनि भयो होला, 2-3 घन्टा लाइनमा बस्न पऱ्यो होला। आफू चाहिँ लक्की मान्छे, सिधै खाली थियो होइन, पुरै खाली थियो, पुरा खाली बाटो भयो जस्तै खाली थियो। त्यसपछि जाने बित्तिकै पालो भयो। हजुरहरूले च्यालेन्ज एक्सेप्ट गर्नुभयो कि नै कमेन्ट गर्नु, च्यालेन्ज एक्सेप्ट गरेर पुरा गर्नुभयो कि नै त्यो पनि गर्नुहोस्। त्यो मेरो च्यालेन्ज कम्प्लिट भयो, हजुरहरूको पालो भोटर कार्ड गरिहाल्नुहोस्, जिताउनुपर्छ राम्रो मान्छेलाई, टाउकेहरूलाई। फेरि यो गाइज आज त छक परियो कि यार, भैरवा जाँदा होइन चस्मा लाउनु बिर्सेको, आँखा दुखायो क्या। भैरवा पुग्दा त मुला के अरे हिमाल देखिन्छ के अरे यार। धौलागिरी अन्नपूर्णको यस्तो कुनो ठ्याक्क चाहिँ थाहा भएन, त्यो हजुरलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। भैरवाबाट हेर्नुभएको छ भने भैरवाबाट चाहिँ कुन हिमाल देखिन्छ। छक परेको यत्तिकै हिँड्दै थिएँ म, अनि यता हेरेको त हिमाल जस्तो देखिन्छ कि टलक्क टल्केको रातो। अनि दिदीबहिनीलाई भनेको, त्यसपछि अँ हिमाल हिमाल। अनि त्यसपछि अब फोटो खिचियो, फोटो चाहिँ राम्रो आएको छैन, भिडियो के सरी। अब चाहिँ बत्ती बाल्न जाउँ है त गाइस। भोटर कार्ड गराउनुहोस् जसरी भयो तर राम्रो मान्छेलाई दिनको लागि गराउनुहोस् है। अनि जति पनि मैले त्यो बाटा भने नि भोटकेमा सूर्यमा माओवादी यता त्यसो त्यो सब जस्ट फनको लागि क्या, जस्ट तिनीहरूलाई ट्रोल गरेको क्या, जिस्काउनको लागि। जिस्काउनु पऱ्यो नि त भोटकेमा सूर्यमा, त्यस्तै भोटकेमा माओवादीमा, भोटकेमा काङ्ग्रेसमा भन्नु पऱ्यो नि यार। यसो तिज गर्नु पऱ्यो नि त, तिज मजा आउँछ कि जिस्काउनुलाई, मजा आउँछ कि सत्ता ढल्यो नि त। उनीहरूलाई यो चुनावपछि थाहा हुन्छ ढलो कि ढलेन। अब चाहिँ बत्ती बाल्न आइयो ओए म्याचुरी पटेका पटेका दिन्छ नि यार, ल्याङ्के गाइस, जस्ट ल्याङ्के बत्ती रहेछ। यो भ्लग स्टार्ट गर्न चाहिँ यार गाइस पहिला चाहिँ ल गाइस खाना भन्दा भगवान्को बत्ती बाल्न चाहिँ आइयो। अनि यहाँ चाहिँ मम्मीले श्रीमद् भागवत गीता ए विष्णुमा के हो विष्णु सहस्रनाम सहित गाइस मलाई प्रोनाउन्स गर्न आउन राम्ररी। अब चाहिँ बत्ती बालौँ है त। ऐ लिम्खाको बोतलमा तेल छ त यार, सही हो, सही सदुपयोग गर्नुहुन्छ कि हाम्रो मम्मीले। यहीँ होइन र बत्ती यो साँच्चै। अनि यहाँ सलाई खै फेरि सलाई गाइस, सलाई बत्ती बालौँ। ल गाइस अब चाहिँ बत्ती पनि बालियो। यो मैरीमा गएर राखिदिउँ, बाहिर हरिबुद्धले पटेका पड्कान्, सायद तल भाँडा बस्ने भाइले होला नै जहाँसम्म मलाई लाग्छ। अघि नै बाहिर डुलिरहेको थिएँ, किन डुल्यो बाबु भनेको पटेका पड्काउनु लागेको रहेछ क्या। मैले नि आज सुनौली गरेर लिएर आउँछु भनेको, सुनौली चाहिँ जान पाइएन क्या, दिदी कहाँ गइयो, दिदी कहाँ उहीँ बसियो, जाने भन्दा भन्दै भ्याइयो। बत्ती चाहिँ यहाँ राखियो, भात खाइयो। भाँडा चाहिँ मैले आफूले खाएको मात्रा माझेँ। अनि एउटा कहाँको कुकर के अरे यसको नाम के भन्छ अरे गाइस यसलाई, करै के करै पान्चियो। अब चाहिँ ब्लग पनि एन्ड गरौँ गाइस। भिडियो मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye bye, tata, see you next.